वबरकातुहू। आदरणीय दाइ भाइ तथा दिदी बहिनीहरू हो, सबै किसिमको प्रशंसा र गुणगान महान प्रतिपालकका लागि हुन्, जो ब्रह्माण्डका रचयिता र ब्रह्माण्डका सृष्टा हुन्। अल्लाहको दया र कृपा होस् सबै सन्देशवाहकहरूमाथि र अन्तिम सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि, सँगै त्यो सबै व्यक्तिहरूमाथि जसले महाप्रलयको दिनसम्म अन्तिम सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्नेछन्। आदरणीय दाइ भाइहरू हो, म तपाईहरूको सामनेमा सूरतुल फुर्कान को पहिलो मिटिङमा आयत नम्बर अर्थात् श्लोक 1 देखि 15 सम्मको व्याख्या राखेको थिएँ। अब म तपाईहरूको सामनेमा श्लोक 16 देखि 40 सम्मको व्याख्या गर्न प्रयास गर्दैछु। र मैले सुरुमा नै भनेको थिएँ कि यो व्याख्या या अनुवाद मैले संक्षेपमा नै गर्न खोजेको छु र इन्शाअल्लाह भविष्यमा मौका भेटायो भने म विस्तृत रूपले तपाईहरूको सामनेमा कुरानको व्याख्या पनि पुनः राख्नेछु। त आज सुन्नुहोला सूरा अल फुर्कानको आयत नम्बर 16 देखि। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। लहुम फीहा मा यशाऊन खालिदीन कान अला रब्बिका वअदन मस्ऊला। त्यहाँ तिनीहरू जे चाहन्छन् उनीहरूको निम्ति त्यो उपलब्ध हुनेछ, सधैँ त्यसमा वास गर्नेछन्। यो तिम्रो पालनकर्ताको जिम्मा यस्तो वचन हो जुन प्रार्थनीय छ। वयौम यहशुरुहुम वमा यअबुदून मिन दूनिल्लाहि फयक़ूलु अअन्तुम अज़लल्तुम इबादी हाउलाइ अम हुम ज़ल्लु सबील। र जुन दिन अल्लाहले यिनीहरूलाई र अल्लाह बाहेक यिनीहरूले जसको पूजा गर्दछन् एकत्रित गरेर सोधिनेछ कि के तिमीले मेरा यी सृष्टिहरूलाई विचलित गरेका थियौ वा यिनीहरू स्वयं मार्ग विचलित भएका थिए। क़ालू सुब्हानक मा कान यंबगी लना अन नत्तखिज़ मिन दूनिक मिन औलिया अन नत्तखिज़ मिन दूनिक मिन औलिया वलाकिन मत्तअतहुम व आबाअहुम हत्ता नसु ज़िक्र वकानू कौमन बुरा। उनीहरूले जवाब दिनेछन् कि पवित्र छौ तिमी, हामीलाई यो कुरा उचित थिएन, हामीलाई यो कुरा उचित थिएन कि तिमीलाई छाडी अरूको पूजा गर्दथ्यौं। कुरो यो छ कि तिमीले नै उनीहरूलाई र उनीहरूका बाबु बाजेलाई अत्यधिक सुख सामग्री प्रदान गर्यौ, यहाँसम्म कि उनीहरूले तिम्रो नसिहतलाई बिर्सिदिए र यिनीहरू नष्ट हुनेहरू नै थिए। फक़द कद्दबूकुम बिमा तक़ूलून فقد كذبوكم بما تقولون فما تستطيعون صرفا ولا نصرا ومن يظلم منكم نذقه عذابا كبيرا. काफिरहरू उनीहरूले त तिमीलाई तिम्रो सबै कुरामा झुठलाएका थिए। अब न तिमीमा यातनामा परिवर्तन गर्ने शक्ति छ र न कुनै सहायता नै पाउन सक्दछौ। र तिमीहरूमध्ये जस जसले पनि अत्याचार गरेका छन् तिनीलाई हामीले ठूलो यातनाको स्वाद चखाउनेछौँ। वमा أرسلنا قبلك من المرسلين وما أرسلنا قبلك من المرسلين إلا إنهم ليأكلون الطعام إلا إنهم ليأكلون الطعام ويمشون في الأسواق وجعلنا بعضكم لبعض فتنة أتصبرون وكان ربك بصيرا. हामीले तपाईभन्दा पहिला जति पैगम्बरहरू पठाएका छौँ सबै खाना खान्थे र बजारहरूमा हिँडडुल गर्दथे र हामीले तिमीहरूमध्ये हर एकलाई एक अर्काको निम्ति परीक्षाको माध्यम बनायौँ। के तिमीले धैर्य गर्दछौ? तिम्रो पालनकर्ताले सबै कुरा देख्दछ। وقال الذين لا يرجون لقاءنا لولا أنزل علينا الملائكة أو نرى ربنا لقد استكبروا في أنفسهم وعتوا عتوا كبيرا. र जुन मानिसहरूले हामीसित भेट्ने आशा राख्दैनन् भन्दछन् कि हाम्रा निम्ति फरिस्ताहरू किन उतारिएनन् वा हामी आफ्नो पालनकर्तालाई किन आफ्नो आँखाले देख्दैनौँ, यिनीहरूले आफैलाई ठूलो अहंकारी सम्झेका छन् र ठूलो विद्रोह गरिराखेका छन्। यौम यरौन الملائكة لا بشرى يومئذ للمجرمين لا بشرى يومئذ للمجرمين ويقولون حجرا محجورا. जुन दिन तिनीहरू फरिस्ताहरूलाई देख्नेछौ त्यो दिन अपराधीहरूको निम्ति कुनै खुसीको कुरा हुने छैन र उनीहरू पुकार्नेछन्, हामी वञ्चित नै वञ्चित भएका छौँ। वक़दिम्ना इला मा अमिलू मिन अमलिन फजअलनाहु हबाअन मन्सुरा। र उनीहरूले जे जे कर्म गरेका थिए त्यसतर्फ ध्यान आकर्षण भएमा हामीले तिनीलाई व्यर्थ बनाइदिनेछौँ। अस्हाबुल जन्नति यौमइदिन खैरुम मुस्तक़र्रा व अहसनु मक़ीला। हो, त्यस दिन जन्नतमा बस्नेहरूको वासस्थान राम्रो हुनेछ र आराम गर्ने ठाउँ पनि राम्रो हुनेछ। वयौम तशक्ककु السماء बिलगमामि वनुज्जिल الملائكة तन्जीला।
र जुन दिन आकाश बादलको साथ फाट्नेछ र फरिस्ताहरू निरन्तर अवतरित गराइनेछन्। अल-मुल्कु यौमइदिनिल हक्कु लिर्रहमान वकान यौमन अलल काफिरीन असीरा। त्यस दिन वास्तविक राज्य अल्लाहको हुनेछ र इन्कार गर्नेहरूलाई त्यो दिन धेरै कठिन हुनेछ। वयौम यउद्दु الظالم على يديه يقول يا ليتني اتخذت مع الرسول سبيلا। त्यस दिन अत्याचारीले आफ्नो हात टोक्नेछ र भन्नेछ कि म रसुलको मार्गमा हिँडेको भए कति राम्रो हुने थियो। या वैलता लैतनी लम अत्तखिद फुलाना खलीला। अफसोस, मैले अमुक व्यक्तिलाई मित्र बनाएको भए राम्रो हुने थियो। लक़द अदल्लनी अनिद्दिक्रि बअद इज़ जाअनी वकान अश-शैतानु लिल-इन्सानि खदूला। त्यसले त मलाई त्यसपछि विचलित पारिदियो जबकि निर्देशन मेरो पासमा आइसकेको थियो र शैतानले त समय आएपछि मनुष्यलाई धोका दिने नै हो। वक़ाल الرسول या रब्बि इन्न कौमि इत्तखदू हाज़ल क़ुरआन महजूरा। र पैगम्बरले भन्नेछ कि हे मेरो पालनकर्ता, निसन्देह मेरो जाति बन्धुले यस कुरानलाई त्यागी राखेका थिए। वकज़ालिक जअल्ना लिकुल्लि नबिय्यिन अदुव्वन मिनल मुजरिमीन वकफा बिरब्बिक हादियन व नसीरा। र यसै प्रकार हामीले प्रत्येक नबी सन्देष्टाको निम्ति अपराधीहरू मध्येबाट शत्रु बनायौं र मार्गदर्शन तथा सहायताको निम्ति त तिम्रो प्रभु नै पर्याप्त छ। वक़ाल अल्लज़ीन कफ़रू लौला नुज़्ज़िल अलैहिल क़ुरआनु जुम्लतन वाहिदा कज़ालिक लिनुसब्बित बिही फुआदक वरत्तल्नाहु तर्तीला। र जुन मानिसहरूले इन्कार गरे उनीहरूको भनाइ छ कि उसमाथि सम्पूर्ण कुरान एकैपटक किन अवतरित गरिएन? यसकारण हामीले अलि अलि उतार्यौं ताकि यसद्वारा तिम्रो हृदयलाई दृढ राखौं र हामीले यसलाई रुकी रुकी नै पढेर सुनाएका हौं। वला यअतूनक बिमसलिन इल्ला जिनाक बिल हक्कि व अहसन तफसीरा। र यिनीहरूले तपाई सामु जुन उदाहरणले आउनेछन् हामीले त्यसको सही र धेरै राम्रो जवाब तपाईलाई बताइदिनेछौँ। अल्लज़ीन युहशरून अला वुजूहिहिम अल्लज़ीन युहशरून अला वुजूहिहिम इला जहन्नम उलाइका शर्रुम मकानन व अदल्लु सबीला। जुन मानिसहरू घोप्टो पारी नर्कतिर एकत्रित गरिनेछन् उनीहरू नराम्रो वासस्थान वाला र पुरै विचलित बाटोवाला हुनेछन्। वलक़द आतैना मूसा الكتاب वजअलना मअहु अखाहु हारून वज़ीरा। र निसन्देह हामीले मूसा अलैहिस्सलामलाई किताब प्रदान गर्यौं र उनका सहयात्री भाइ हारूनलाई वजीर सहायकको रूपमा बनायौं।
فقلنا اذهبا إلى القوم الذين كذبوا بآياتنا فدمرناهم تدميرا। र भन्यौं कि तिमी दुवै ती मानिसहरूतिर जाऊ जसले हाम्रो आयतहरूलाई असत्य भनिरहेका छन्, फेरि हामीले उनीहरूलाई पुरै नष्ट गरिहाल्यौं। وقوم نوح لما كذبوا الرسل أغرقناهم وجعلناهم للناس آية وأعتدنا للظالمين عذابا أليما। र नूहको जाति बन्धुले पनि जब पैगम्बरहरूलाई झुठा ठान्यो, जब पैगम्बरहरूलाई झुठा भन्यो, तब हामीले उनलाई डुबाइदियौं र उनीहरूलाई मानिसहरूको निम्ति शिक्षा लिने निशानी बनाइदियौं र अत्याचारीहरूको निम्ति हामीले दुःखद यातना तयार गरिसकेका छौँ। وعادا وثمود وأصحاب الرس وقرونا بين ذلك كثيرا। र आद र समूदका जाति बन्धुहरू र इनारवालाहरू र उनीहरूको बीचमा भएका धेरै समूहलाई पनि नष्ट गरिहाल्यौं। وَكُلًّا ضَرَبْنَا لَهُ الْأَمْثَالَ وَكُلًّا تَبَّرْنَا تَتْبِيرًا। र सबैलाई सम्झाउनको निम्ति हामीले उदाहरण बनायौं र सबैलाई सम्झाउनको निम्ति हामीले उदाहरण बयान गर्यौं र फेरि प्रत्येकलाई हामीले नष्ट गरिदियौं। وَلَقَدْ أَتَوْا عَلَى الْقَرْيَةِ الَّتِي أُمْطِرَتْ مَطَرَ السَّوْءِ أَفَلَمْ يَكُونُوا يَرَوْنَهَا بَلْ كَانُوا لَا يَرْجُونَ نُشُورًا। यिनीहरूले त्यस बस्तीको नजिकबाट पनि आवागमन गरिराखेका छन् जसमाथि नराम्रो वृष्टि गराइएको थियो, तत्पश्चात पनि कि उनीहरूले त्यसलाई देखिराखेका छैनन्। होइन, बरु वास्तविकता त यो हो कि उनीहरू दोस्रो पटक जीवित भई उठ्ने आशा नै राखेका छैनन्।